मर्निङ। हरेक बिहान हामी धेरैजना यसो भन्दै खुला चौर, सडक किनार, नदी किनार अनि पार्कहरूमा एक आपसमा शुभ दिनको कामना गर्दै शारीरिक र मानसिक स्वास्थ्यको खोजीमा तल्लीन हुन्छौँ। बिहानको हिँडाइ स्वास्थ्यको दृष्टिले अति उत्तम मानिन्छ। त्यसकारण पनि यो हिँडाइ उपयुक्त छ, तर यसका लागि उचित वातावरण भने आवश्यक पर्छ। प्रदूषित सहरका सडक किनारमा गरिने हिँडाइभन्दा घरको कोठा नै जाति पनि हुन सक्छ। अर्कोतिर खुला ठाउँ छ भने किन त्यस्तो मौकाको सदुपयोग नगर्ने? के भनिन्छ भने रोग लागेपछि मात्रै होइन, रोग लाग्नै नदिनका लागि अनेक उपाय अपनाउनुपर्छ र त्यसका लागि सबैभन्दा उपयुक्त उपाय हो बिहानको हिँडाइ। तर कस्तो ठाउँमा हिँड्ने, यो भने महत्त्वपूर्ण प्रश्न छ। काठमाडौँ उपत्यकाका बिहानकालीन हिँडाइका लागि उपयुक्त त्यस्ता थलोहरू कति छन्? यस्ता क्षेत्रको खोजी गर्ने हो भने निराशा मात्रै हात लाग्छ। धुवाँ, धुलो अनि भिडभाडको तनावले बिहानी पख मन शान्त पार्न हरियाली वातावरणमा भ्रमण गर्ने चाहना सबैको हुन्छ र काठमाडौँको गोकर्णेश्वर स्थित यज्ञडोल सामुदायिक वन परिसरमा बिहानी पख भिडभाड निकै हुने गर्दछ। काठमाडौँ उपत्यकाभित्रका थोरै शान्त र हरियाली स्थलमध्येको एक सो क्षेत्र शारीरिक र मानसिक रूपमा स्वस्थ रहनेहरूले कसरत गरिरहेका भेटिन्छन्। स्वच्छ वातावरणमा विचरण गर्न पाउनु मानिसको नैसर्गिक अधिकार हो। तर अव्यवस्थित सहरीकरणको शिकार भएको काठमाडौँ उपत्यकाभित्र रहेका हरियाली मासिँदै गएको छ। डाँडा, थुम्का तथा चौरहरू बस्ती विकासको नाममा सकिएका छन्। यस्तोमा केही बचेका वन तथा पार्कहरूमा मानिसको घुइँचो लाग्नु स्वाभाविकै हो। हुन त आजभोलि मानिसमा कसरत गर्नुपर्छ भन्ने चेतना जाग्दै गरेको छ। उनीहरू टाढा टाढादेखि बिहानी पख हरियाली खोज्दै हिँड्छन्। कसरत मानिसमा रोग प्रतिरोधात्मक क्षमता बढाउनुका साथै मानसिक रूपमा पनि स्वस्थ राख्न मद्दत पुग्छ। अझ बिहानी पखको हिँडाइ, सल्लाहको वन, त्यसको हावा मानिस स्वास्थ्यको लागि निकै महत्त्वपूर्ण मानिन्छ। छातीका रोगीहरूका लागि सल्लाहको हावा निकै लाभदायी भएको चिकित्सा विज्ञानले पुष्टि गरिसकेको छ भने आयुर्वेदमा पनि यो कुरा उल्लेख छ। र गोकर्णेश्वर नगरपालिकाको सो वनमा घना सल्लाहको वन छ, रुख छ। त्यसको फेदी फेदी पैदल हिँड्नु, बिस्तारै दौडिनु, कम्मर मर्काउनु, कुम हल्लाउनु, खुट्टा खुम्च्याउनु, यो आफैमा एउटा रोमाञ्चकता पनि हुन्छ। यस्तो रोमाञ्चकताका बीच धेरै जस्ता उमेर समूहका मानिसहरू त्यहाँ पुगिरहेका हुन्छन्। नेपाल मेडिकल कलेज आत्तरखेलमा चिकित्साशास्त्र अध्ययन गरिरहेकी एक छात्रा प्रभातकालीन हिँडाइ र कसरतको महत्त्वबारे यसो भन्छन्।
मेरो नाम चाहिँ प्रिया तामाङ हो।
हजुर,
म चाहिँ यहाँ नेपाल मेडिकल कलेज अत्तरखेलमा पढिरहेको छु, बिडिएस फोर्थ इयरको स्टुडेन्ट हो।
कहाँ तपाईँको स्थायी घर?
स्थायी घर चाहिँ मेरो विराटनगर हो।
हजुर,
यहाँ चाहिँ हामी अहिले कलेज पढाइ अध्ययनको क्रममा चाहिँ म यहाँ नेपाल मेडिकल कलेजमा बसिरहेको छु।
मेडिकल स्टुडेन्ट हुनुहुँदो रहेछ। बिहान बिहानको हिँडाइ, त्यो पनि हरियाली जङ्गलको बिचमा, के छ स्वास्थ्यको लागि र मानसिक रूपमा पनि के जति फाइदा पुग्छ, के भन्छ मेडिकल साइन्सले?
एज अ मेडिकल स्टुडेन्ट होइन, मेरो चाहिँ एक्सपिरियन्स अनुसार जुन हामीले पढिरहेको छौँ होइन, त्यसमा चाहिँ के छ भने हामीले कुनै पनि रोगहरू लाग्नु दिनुभन्दा अगाडि नै हामीले चाहिँ यसरी बिहान बिहान उठेर जस्तै एक्सर्साइजहरू गर्ने, नियमित व्यायाम गऱ्यौँ भने चाहिँ विभिन्न रोगहरू जस्तै हाम्रो सिस्टमिक डिजिजहरू हुन्छ होइन, त्यो रोगहरू लाग्नुबाट बचिन्छ। जस्तै अब हामीलाई धेरै मान्छेहरूलाई थाहा हुन्छ कि हामीले यो खानुहुन्छ यो खानु हुँदैन, तैपनि उहाँहरूलाई र यो रोग यो कारणले हामीलाई रोगहरू लाग्छ भन्ने कुरा थाहा भइरहेको हुन्छ। यद्यपि पनि यो थाहा हुँदा पनि उहाँहरूले चाहिँ किनभने यो कुराहरूलाई नेग्लेक्ट गरेर आउनुहुन्छ होइन। अनि खानेकुरा खाने साथसाथै अस्वस्थ खानेकुरा खाने, त्यही माथि पनि बिहान बिहान उठेर यो जुन रेगुलर गर्नुपर्ने व्यायामहरू गरिदिनुहुन्न, जसले गर्दाखेरि विभिन्न सिस्टमिक डिजिज जस्तै अब डायबिटिज, चिनीको रोग, हाइपरटेन्सन, मुटुको रोगहरू जस्ता विभिन्न रोगहरू लाग्छ। त्यसले गर्दा गर्दै हाम्रो जस्तै अब लिभर, कलेजो जुनले चाहिँ हाम्रो डाइजेसनमा पनि हेल्प गर्छ होइन, त्यस्तो कुराहरूलाई उहाँहरूले धेरै नेग्लेक्ट गरिरहनु भएको छ। त्यही कारणले गर्दाखेरि देख्दाखेरि चाहिँ यो एक्सर्साइजहरू गर्ने र व्यायाम गर्ने भन्ने कुरा चाहिँ खासमा त्यस्तो नेसेसरी छैन जस्तो देखिन्छ।
टाइम पास
तर यसले चाहिँ गर्दाखेरि धेरै यो मेडिकेसन, हामी मेडिसिन खानुभन्दा अगाडि नै गर्ने जुन एउटा प्रिभेन्सन जस्तो हो क्या यो भनेको चाहिँ होइन। त्यही कारणले गर्दाखेरि र कसैलाई रोग लागिसकेको छ भने यसले चाहिँ निर्मूल गर्दै लाने पनि काम गर्छ, मेरो आफ्नो धारणा अनुसार
भनेपछि बिहानको हिँडाइ अलिकति सामान्य एक्सर्साइजले रोग लाग्न नदिने मात्र होइन, लागेको रोगलाई पनि कम गर्छ भने।
रोगलाई पनि बचाउने काम गर्छ।
अनि यसले गर्दाखेरि जस्तै अब हामीले धेरै खानेकुरा खान्छौँ, जसले गर्दा हाम्रो चाहिँ मोटापनहरू बढ्ने हुन्छ होइन, त्यसले गर्दाखेरि विभिन्न रोग लाग्ने। र यो जुन हामीले अहिले लागिरहेको भनेको म्याक्सिमम् जस्तै लेडिजहरू चाहिँ मोस्टली आफ्टर प्रेग्नेन्सी पनि उहाँहरू चाहिँ धेरै नै अब जस्तै खानेकुराहरू खाने भएर अब खानुपर्ने भएर खानुहुन्छ होइन, त्यसपछि चाहिँ उहाँहरूको चाहिँ मोटोपन बढिरहेछ, जसले गर्दाखेरि विभिन्न रोग लागेको छ। तर त्यो कुराहरू चाहिँ नेग्लेक्ट गरिरहेको छ होइन। र यो कुरालाई चाहिँ उहाँहरूले चाहिँ बुझेर सबै के भन्छ केटा मान्छे र केटी मान्छे सबैलाई नि रेगुलर के अरे दुईजनालाई इक्वली नै इम्पोर्टेन्ट छ एक्सर्साइज होइन। एक्सर्साइज जुन कुराले जुन बिहानको यो जुन एकदम हाम्रो यो ग्रिनी छ नि, यो हरियाली इन्भाइरोमेन्टमा चाहिँ बिहान बिहान आएर चाहिँ हामीले एक्सर्साइज गर्नेदेखि लिएर हल्का रनिङ गर्ने गऱ्यौँ भने चाहिँ हाम्रो मानसिक तौरले हामी स्वस्थ पनि हुन्छौँ र हाम्रो शारीरिक तौरले पनि हामी स्वस्थ हुन्छौँ, जसले गर्दाखेरि हामी फर्दर भविष्यमा चाहिँ यही आफूले निम्त्याएको कारणले गर्दाखेरि रोगी भएर बस्नु पर्दैन र विभिन्न महँगा महँगा औषधिहरू खानुपर्ने हुँदैन।
भनेपछि बिहानको एक घन्टाको समयले शारीरिक रूपमा, आर्थिक रूपमा सबै चिज फाइदा हुन्छ।
हजुर, त्यो चाहिँ हामीले हेर्दाखेरि यो चाहिँ इन्डाइरेक्ट रूपमा चाहिँ यसले हाम्रो फाइनेन्सली पनि यसले हेल्प गरेको हुन्छ क्या। तर त्यो मान्छेहरूले चाहिँ अगाडि देख्नुहुन्न, जब रोग लाग्छ तब मेडिसिन खानुलाई र हस्पिटल जानुलाई उहाँहरू चाहिँ लाइनमा कुरेर पनि बस्नुहुन्छ होइन। तर त्यो गर्नु त्यो दिनु हुँदैन भन्ने कुराहरू उहाँलाई थाहा भए पनि अगाडि आएर यो जुन नियमित व्यायाम गर्नुभयो भने चाहिँ त्यो लाइन लागेर मेडिसिन खाने र हस्पिटल गएर कुर्नुपर्ने जुन स्थितिबाट चाहिँ बच्न सक्नुहुन्छ।
धन्यवाद।
Thank you.
अहिले पार्क क्षेत्रमा कसरत गरेर मन शान्त र स्वस्थ पार्ने मात्र होइन, चिया नास्ता बेच्नेहरूको पनि खुसी नै खुसीको लहर छ। बिहानी पख तातो चिया, चना, सेलरोटी, अन्डा बिक्री गरेर उनीहरूले राम्रो आम्दानी गरिरहेका छन्। हरेक दिन बिहानी सुखद र शान्त रह्यो भने हाम्रो दिन पनि यस्तै हुन्छ। दिनको सङ्केत बिहानीले गर्छ भन्ने कथनलाई मान्ने हो भने हामीले बिहान शरीर र मस्तिष्कलाई ताजा राख्नै पर्छ र त्यसरी राख्न सक्यौँ भने दिनभरि काममा थप ऊर्जा मिल्नेछ। कसरत रोग लागेपछि सुरु गर्ने होइन कि नलाग्दै नियमित गर्ने हो भने यसले धेरै रोगबाट बचाउँछ। हामी स्वस्थ रहन स्वच्छ वातावरणमा प्रभातकालीन भ्रमण र कसरत गर्नैपर्छ अनि यस्तो वातावरण कायम गर्नका लागि वन जङ्गल मास्न नदिन, खुला चौरहरू अतिक्रमण हुन नदिन, नदी किनारहरूलाई फोहोर र प्रदूषित नबनाउन दबाब दिनुपर्छ। आफू पनि त्यसमा सक्रिय हुनुपर्छ, किनभने काठमाडौँका सडकहरू बिहानी पखको हिँडाइका लागि उपयुक्त छैनन् भन्ने तथ्यहरू धेरै पहिलेदेखि नै सार्वजनिक हुँदै आएका छन्। यस्तामा यज्ञडोल जस्ता सामुदायिक वन र पार्कहरू निकै उपयोगी हुनेछन्, तर यिनीहरूमा पनि मानिसको चापसँगै प्रदूषण र फोहोर बढ्ने चिन्ता भने छाएको छ। यसतर्फ पार्क व्यवस्थापन र सामुदायिक वन उपभोक्ता समितिहरूले ध्यान दिनेछन् अनि भ्रमणकर्ताहरूले पनि फोहोर व्यवस्थापनमा उचित चासो दिनेछन् भने आशा गर्न भने सकिन्छ, किनभने आजकल सरसफाइ र स्वास्थ्यमा धेरै चेतना वृद्धि भइसकेको छ।